इमान्दार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै बेथिति, भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी, योहो टेलिभिजनको समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। रातो मच्छिन्द्रनाथको रथ तान्ने स्थानीयलाई स्थानीय प्रशासनले रोक्न खोज्दा ललितपुरमा झडप भएको छ। धर्म संस्कृतिसँग जोडिएको यो प्रसङ्गमा झडप हुनु दुःखद त हो नै, स्थानीयवासी, स्थानीय प्रशासन र स्थानीय सरकार बीच हुनुपर्ने जुन समन्वय थियो त्यो नभएको र आपसी समझदारीमा लागेको खडेरीको प्रतिबिम्ब पनि यो घटना हो। कोरोना महामारीका बेला मच्छिन्द्र जात्राको रथ तानिने भयो भनेर हामी पुलचोक पुगेका थियौँ, तर परिस्थितिले अर्कै मोड लियो र अर्कै दृश्यहरू कैद गरेर यहाँहरू समक्ष प्रस्तुत गर्न हामी विवश भयौँ। निषेधाज्ञाको बेला जात्रा पर्वमा लगाइएको रोकका बावजुद बिहिबार ललितपुरको पुलचोकमा रातो मच्छिन्द्रनाथको रथ तान्न खोज्दा स्थानीय र प्रहरीबीच झडप भएको छ। स्थानीय प्रशासनले दिएको आदेश परवाह नगरी मानिसहरू रथ तान्न कसिएपछि प्रहरीले बल प्रयोग गर्दा यो क्षेत्र केही समयसम्म तनावग्रस्त बन्यो। स्थानीय प्रशासन कुनै पनि हालतमा रथ तान्न नदिन निर्देशन जारी गरेर बसेको थियो। प्रहरीहरू पनि रथ तानेमा हस्तक्षेप गर्ने तयारीका साथ पुगेका थिए। कस्ता कस्ता महामारी, दैवी प्रकोप, राजा महाराजाहरूले रोक्न खोज्दा त नरोकिएको जात्रा रोक्न नमिल्ने भन्दै तान्ने तयारीमा स्थानीयहरू बिहिबार बिहानैदेखि जुटेका थिए।
क्यामेरा हेर्नु, मेरो चार्ज सकेर। हो र? क्यामेरा चार्ज सक्यो क्या। कुन पेज हो मेरो मनोकामना अनलाइन टिभी हो।
तान्ने मान्छेहरू चाहिँ अलिक पहिल्यै भन्नुपर्ने होइन, पहिल्यै आदेश दिनुपर्ने, अहिले पछाडि किन आदेश दिएको त? यो देउता तान्नै पर्ने हो, उनीहरूलाई रोकेर हुन्छ? त्यो त हुँदैन नि, होइन?
उहाँहरूले सुरक्षा दिएर हाम्रो जात्रा सिद्ध्याइदिनु पर्ने, उहाँहरूले रोक्नु राख्नु भएको छ कि यो तानेर चाहिँ हाम्रो केपीको दरबारमा लान्छ यो रथ।
कार्यक्रम थियो, हामीले एउटा तानेपछि के गर्यो भन्दाखेरि यिनीहरूले चाहिँ पानी छाप्ने फोहोरा ल्यायो, हामीले रोकेको पनि हो। तर फर्किँदाखेरि हामीले सोच्दाखेरि हामी तिनीहरूले फर्क्यो भन्दाखेरि तिनीहरू चाहिँ पछाडिबाट आएर चाहिँ एट्याक गर्यो कि।
अहिले अति आवश्यक नपरी घरबाट बाहिर ननिस्कन, व्यापार व्यवसाय बन्द गर्न, जात्रा पर्व मेलाहरूको आयोजना नगर्न निर्देशन दिइएको छ। यही बेला मच्छिन्द्रनाथको रथ यात्रा पनि यसपटक नहुने बताइएको थियो। इन्द्र जात्रा पनि यसपटक विधिमै सीमित राखियो। तर हेर्दा हेर्दै पुलचोकको स्थिति तनावग्रस्त बन्यो। रथ तानेर केही परसम्म पुर्याउन नपाई प्रहरीले हस्तक्षेप गरिदियो। दुवैतर्फ ढुङ्गा हानाहान भयो। प्रहरीले भिड तितरबितर बनाउनु अश्रु ग्यास प्रहार गर्यो। अश्रु ग्यासका कारण रथ तान्न नजानेहरू पनि प्रभावित भए। समाचार सङ्कलन गर्न पुगेका केही पत्रकारहरू पनि घाइते भए। रातो मच्छिन्द्रनाथको रथयात्रा काठमाडौँवासीका लागि औधी महत्त्वको पर्व हो। 1600 वर्षदेखि काठमाडौँवासीले यो जात्रा मनाइरहेका छन्। तर यसपटकको विषम परिस्थितिले धेरै मानिसहरू एकै ठाउँमा जम्मा हुन मिल्दैन। मच्छिन्द्रनाथको रथ 10-20 मानिसबाट तानिने सम्भावनाको कुरा होइन। यही भएर बिहिबार रथ तान्ने धेरै युवा जम्मा भएका थिए। तर यात्रा रोक्न पुगेका प्रहरी र रथ तान्नेहरूबीच कुरा मिलेन। रथ तानेरै छाड्ने र रथ तान्न नदिने प्रहरीबीच आखिर दोहोरो झडप हानाहान हुँदा सडक रणमैदान जस्तो देखियो।
यो आन्दोलन हामीले चैत महिनाको लकडाउनभन्दा अगाडि नै उठाउनु पर्ने हो। यो अहिले ढिलो भयो। यो यो इलाकाको ढिलो भयो, अब ढिलो आउँछ, कडा आउँछ अब यहाँ।
हाम्रो यो युथले नै गर्नुपर्ने हो, यो युथले नै बुझ्नुपर्ने होइन। हामी जति नै अब नेवार भनेर जति हाम्रो कल्चर हामीले सेभ गर्ने हो कि, कल्चर हाम्रो सम्पदा भनेको नेपालको जति नै छ नि हामीले सेभ गर्नुपर्ने हो कि। त्यही भएर गाइस सपोर्ट अस होइन, जसरी भए पनि हाम्रो यो बुङ्गदेवको जात्रा चाहिँ हामीले सम्पन्न गर्नै पर्छ। हामी जे भए पनि कोरोनाको हामीलाई मतलब छैन, हाम्रो कल्चर चाहिँ हामीलाई चाहिन्छ नै, परम्परादेखि आएको।
हाम्रो चाहिँ त्यस्तो हो, परम्परागत चाहिँ चल्दै आएको जात्रालाई चाहिँ सबै सरकारले झन् चाहिँ मिलाएर चाहिँ सबै गरेर चाहिँ जात्रा चाहिँ सम्पन्न गरिदिनु पर्नेमा झन् सरकारले नै उल्टै चाहिँ हस्तक्षेप गरेर चाहिँ पानीको फोहोर गरेर चाहिँ हाम्रो चाहिँ सम्पदाहरूलाई चाहिँ मेटाउन चाहिँ खोजेको जस्तो लाग्छ मलाई चाहिँ।
वर्षा र सहकालका देवताको रूपमा मच्छिन्द्रनाथलाई पुज्ने गरिन्छ। हुन त समय जात्रा पर्व गर्ने धेरै मानिसहरू भेला भएर उत्सव मनाउने उपयुक्त अवसर होइन। कोरोनाले महामारीको रूप लिइ नै रहेको छ। यो बेला कोरोनाबाट पनि जोगिने, जात्रा पर्वको विधि पनि पुरा हुने तरिका अवलम्बन गरिनु पर्थ्यो। यसमा सबै पक्ष चुकेको जस्तो पनि देखियो। धर्म, संस्कृति यस्ता मौलिक विषयवस्तुमा टियर ग्यास, पानीको फोहोरा, हानाहान, झडप जस्ता शब्दहरूले प्रवेश पाए। त प्रसङ्गसहित आउनेछौँ यो ब्रेकपछि। रातो मच्छिन्द्रनाथको रथ यात्राका लागि गहन धार्मिक विधि पुरा गरिन्छ। पाटनको सबैभन्दा पुरानो र काठमाडौँको सबैभन्दा लामो दूरी यही रथ यात्राले तय गर्छ। चैत महिनादेखि नै रथ निर्माणको काम सुरु गरिन्छ। रथ बनाउने विधि, निर्माण सामग्रीदेखि रथ बनाउन पनि निश्चित तोकिएका व्यक्तिहरूबाट मात्रै प्रयोग गरिन्छ। मच्छिन्द्रनाथको जात्रा पुरा नगरे देवता रिसाउँछन् भन्ने जनविश्वासका कारण पनि यो जात्रा स्थानीयको भावनासँग बढी जोडिएको छ। तर पुलचोकमा जे भयो त्यसमा रथ तान्ने पक्षबाट पनि कमजोरी भयो भन्ने कोणबाट टिप्पणी भइरहेको छ।
रातो मच्छिन्द्रनाथको रथ तान्न यसपटक स्थानीय प्रशासनको स्पष्ट निर्देशन थियो। दुई सातादेखि उपत्यकाका तिनै जिल्लामा निषेधाज्ञा जारी पनि छ। यति हुँदाहुँदै पनि परम्परा पुरा गर्नै पर्ने भनेर बिहिबार स्थानीय युवाले पुलचोकमा रहेको रथ तानेर धमा फल्चासम्म पुर्याए। यही बेला प्रहरीले हस्तक्षेप गर्यो। भिड तितर बितर गर्न असुर ग्यास फाल्यो। पानीका फोहोरा हानेर भिड नियन्त्रण गर्ने प्रयास गरियो। आफ्नो परम्परामाथि राज्यको हस्तक्षेप भएको रूपमा स्थानीय आक्रोशित भए। उनीहरूले पानीको फोहोरा फाल्ने प्रहरीको गाडीमा तोडफोड गरे। एक ट्राफिक प्रहरीमाथि कुटपिट पनि गरे। मच्छिन्द्रनाथको रथ परम्परा बमोजिम स्थानान्तरण गर्नुपर्ने चलन छ, जसअनुसार 6 महिना बुङमती र 6 महिना पाटनमा राख्नुपर्छ। पाटनबाट बुङमती पुर्याउन सरकारले चासो नदिएको जात्रा सम्बन्ध पक्षहरूको आरोप छ। सरकारले आफ्नो रोहबरमा पनि यो जात्रा सम्पन्न गरिदिन सक्थ्यो, तर यस्तो गरिएन। जात्रामा स्थानीय नै अग्रसर भए, तर स्थितिले अर्कै रूप लियो।
दक्षिणायन हुन्जेल मच्छिन्द्रनाथको रथ बुङमतीमा राख्नुपर्छ। सूर्य उत्तरायण भएपछि पाटनमा राख्नुपर्छ। साउने सङ्क्रान्तिदेखि सूर्य उत्तरायण हुने धार्मिक विश्वास रहेको छ, जसअनुसार यो बेलासम्म रथ बुङमती पुर्याइसक्नु पर्थ्यो, जसमा सरकारले चासो दिएन। जात्रा पर्वमा स्थानीय सरकार बढी जानकार हुन्छ, तर स्थानीय सरकारले पनि समन्वय गरेको देखिएन। मच्छिन्द्रनाथको रथ निर्माण गर्न लिङ्गोका लागि रुख छनौट गर्ने, वनमा गएर काट्ने लगायत जात्राका असंख्य नियमहरू र शर्तहरू पालना गर्नुपर्छ। रथ तयार गर्ने समय जनशक्ति पनि परम्परामा आधारित नै हुनुपर्छ। यसका लागि धेरै रकम खर्च पनि हुन्छ। त्यो सबै पुरा गरिसकेपछि रथ तान्न मात्रै नदिनु ठिक नभएको स्थानीयको गुनासो छ। भक्तपुरका तत्कालीन राजा नरेन्द्र मल्ल, तत्कालीन कान्तिपुरका तान्त्रिक गुरु बन्धुदत्त आचाजुले मच्छिन्द्रनाथको चलन सुरु गरेको इतिहास रहेको छ।
काठमाडौँ उपत्यकाको यो प्राचीन जात्रा हो। यस्तो जात्रा सदियौंदेखि काठमाडौँवासीले जोगाइरहेका छन्। यस्ता मौलिक जात्रा पर्वलाई कुनै पनि राष्ट्रको मूल्यवान गहनको रूपमा लिने गरिन्छ। यस्तो मौलिक जात्रा पर्व धान्ने विधि र सुझबुझ भने यसपटक देख्न पाइएन। आउनेछौँ ब्रेकपछि। रथ तान्न कति मानिस भए पुग्थ्यो, यसको ठिक हिसाब किताब गरेर राज्यकै पूर्ण संयन्त्रमा स्थानीय नेपाल प्रहरी, नेपाली सेना लगायतको सहयोगमा सम्पूर्ण विधि पुरा गरेर जात्रा सम्पन्न गर्न सकिन्थ्यो। अहिले पनि केही बिग्रिएको छैन। निषेधाज्ञा र महामारीबाट जोगिने उपायहरू अवलम्बन गरेका तुलनात्मक रूपमा सुरक्षित मानिसहरू छानेर उनीहरू मात्रैबाट रथको विधि पुरा किन नगर्ने? रथ तान्न सर्वसाधारण जो कोहीलाई छुट दिँदा सङ्क्रमण फैलिने खतरा त हुन्छ हुन्छ। यो काममा स्थानीय सरकार अर्थात् ललितपुर महानगरले नेतृत्व लिनुपर्ने होइन र?
रातो मच्छिन्द्रनाथको रथ यसपटक नतान्ने भन्ने विषयमा ललितपुरका रथ सम्बन्ध संस्थाहरूसँग सल्लाह र सहमति भइसकेको स्थानीय प्रशासनले दावी गरेको छ। जात्रा ननिकाल्ने भन्ने सहमति भइसकेपछि जात्राकै विषयलाई लिएर विवाद वा तनाव होला भन्ने अनुमान पनि थिएन। कोरोना महामारीका बीच जात्रा हुने भयो भन्ने खबर औपचारिक अनौपचारिक रूपमा फैलियो। सञ्चार माध्यमहरू पनि सधैँका वर्ष झैँ रथ तान्ने स्थलसम्म पुगे। जात्राबारे जानकार स्थानीय नेवार समुदायका केही व्यक्तिहरू, केही गुठियारहरू पृथ्वीनारायण शाहले समेत रोक्न नसकेको जात्रा रोकेर मच्छिन्द्रनाथको चित्त दुखाउनु हुँदैन भन्ने पक्षमा थिए। मलमास सुरु हुनु अघि नै रथलाई बुङमती पुर्याउन पनि जात्रा सुचारू गर्न आवश्यक रहेको स्थानीयको बुझाइ थियो। जात्रालाई काठमाडौँ र ललितपुरका नेवारहरूले आफ्नो प्रतिष्ठा र भावनासँग पनि जोडेर हेर्ने गर्छन्। मलमास सुरु हुनु पूर्व नै बुङमती पुर्याउन नसक्दा मलमास सुरु हुने र मलमास कार्तिक 2 मा मात्रै सकिने भएकाले त्यही बेला जात्रा सिद्ध्याउनुपर्छ भन्नेहरू निस्किए। मलमास सकिएको 4 दिनमा दशैंको फुलपाती पर्ने भएकाले यो बेला रथ तान्न हतार गरियो। साथै कोरोनाको हटस्पट बनिरहेको काठमाडौँ उपत्यकामा यति धेरै मानिसहरू जम्मा भएर जात्रा निकाल्दा महामारी थप फैलने सम्भावना पनि हुन्छ। बिहिबार जात्रामा आएकाहरूमध्ये कतिपयले मास्क लगाएकै थिएनन्। यस्तो बेला संक्रमण थप फैलने विचारै नगरी धर्मान्धता देखाउनु गलत हुने कतिपयले टिप्पणी गरेका छन्। बिहिबार भएको झडपमा रथ तान्नेहरूभन्दा पनि प्रहरी बढी संयमित भएको देखियो। प्रहरीले भिड तितर बितर बनाउन असुर ग्यास फाले पनि लाठीचार्ज भने गरेन। प्रहरीले ढुङ्गामुढा गर्नेहरूलाई थर्काउने रणनीति लिएको थियो। जात्राको विषयलाई लिएर केही तनाव हुन सक्ने पूर्वानुमान नभएको होइन, तर तीन तीन तहका सरकार भएका बेला यस्ता विषयहरू आपसी समझदारीमा टुङ्गिएला भन्ने अपेक्षा गरिएको थियो। स्थानीय जात्रा पर्वबारे सबैभन्दा बढी जानकार स्थानीय सरकार प्रमुख नै हुन्छन्। ललितपुरको हकमा मेयर पनि संयोगले नेवार जातिकै चिरबाबु महर्जन छन्। चिरबाबुलाई मच्छिन्द्रनाथको जात्राबारे कसैले सिकाइरहनु पर्ने विषय पनि होइन। कम्तीमा उनले मच्छिन्द्रनाथसँग जोडिएको नेवार जातिको भावना बुझ्नु पर्थ्यो। उनी आफैले संयोजन गरेर राज्यकै निगरानीमा जात्राको विधि पूरा गर्न सक्नु पर्थ्यो। स्थानीय सरकारले समेत स्थानीय जात्रा पर्वबारे ख्याल नगर्दा झडप नै हुन पुग्यो।
छैन भनौँ भने देशभर सरकारै सरकार छ, मन्त्री नै मन्त्री छन्, प्रमुख नै प्रमुख छन्। छन् भनौँ भने अनाहकमा जताततै छाडातन्त्र देखिन्छ। बिहिबार पुलचोकमा जे भयो त्यो सबैको जिम्मेवारी स्थानीय सरकारले लिनुपर्छ। आफ्नो क्षेत्रको जात्रा पर्व पनि व्यवस्थित गर्न नसक्ने हो भने के का लागि चाहियो स्थानीय सरकार? यो गम्भीर प्रश्न। दर्शकवृन्द, समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम योहो टेलिभिजन.कम, योहो खबर.कम, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति सकियो। बिदा दिनुहोस्। नमस्कार।